कर्णालीकै आवाज लिएर यहाँ उपस्थित भएको छु। आज म अत्यन्तै गौरव मन लिएर लाखौँ दैलेखी एवं कर्णालीवासीको आक्रोश बोकेर यो गरिमामय सदनमा उभिएको छु। सुर्खेतदेखि कालीकोट जाँदै गरेको फोर्स गाडी दैलेखको कर्णाली नदीमा दुर्घटना हुँदा ज्यान गुमाउने नागरिकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, दुर्घटनाको खबरले सिङ्गो कर्णाली र देशलाई रुवाएको छ, तर विडम्बना घटना घटेको यत्रो समय बितिसक्दा पनि राज्य संयन्त्रबाट घटनाको सम्पूर्ण विवरण र एकिन तथ्य आउन नसक्नु अत्यन्तै खेदजनक छ। यो दुर्घटना हाम्रो लागि कुनै नयाँ घटना होइन। दिनौँ जस्तो कर्णालीका सडकमा रगत बगिरहेको छ। कर्णालीका सडकहरू आज सडक रहेनन्, ती मृत्यु मार्ग जस्तो देखिएका छन्। अब कहिलेसम्म कर्णालीले यस्तो नियति भोग्नुपर्ने हो? हरेक पटक यात्रा गर्दा मानिसहरूले आफ्नो ज्यान हत्केलामा राखेर हिँड्नु यो कस्तो व्यवस्था हो? सभामुख महोदय, नियमन गर्ने निकाय छैन, दुर्घटनाबाट उद्धार गर्ने उपकरण छैन। हामी राजधानीमा सुविधा सम्पन्न तारे होटलमा बसेर आहा कर्णाली त स्वर्ग हो भनेर भाषण गर्छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कर्णालीमा गएर त्यसलाई स्वर्गकी रानी कर्णालीकी सुइना भनेर सम्बोधन गर्नुपर्यो। तर सभामुख महोदय, म यहाँ उभिएर सोध्न चाहन्छु, के कर्णालीवासीले स्वर्ग देख्न मरेरै जानुपर्ने हो? के कर्णालीका जनताको निधारमा सधैँ अकालको मृत्यु मात्रै लेखिएको छ? जनताको यहाँ विडम्बनाको पराकाष्ठ हेर्नुहोस् सभामुख महोदय, म यहाँबाट यसलाई दुर्घटना भन्न तयार छैन। यो त राज्यको चरम विधेयक, चरम व्यवस्था र कर्णालीमाथिको यो खेलबाडको अब अन्त्य हुनैपर्छ। कर्णालीलाई सुरक्षित सडक चाहिएको छ, मृत्यु मार्ग होइन। म यस दुःखद घटनाको तत्काल उद्धार कार्यलाई तीव्र बनाउन र कर्णाली राजमार्गको स्तर उन्नतिको लागि ठोस कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
कसैलाई भावुकता लाग्ला, तर जसले आफ्नो मान्छे गुमाएको हुन्छ उसलाई मात्र यो पीडा र यसको मूल्य थाहा हुन्छ। सम्माननीय सभामुख महोदय, म दयाको भिख मागिरहेको छैन सम्माननीय सभामुख महोदय, यो सरकारसँग र तपाईँसँग र यो संसदसँग। सम्माननीय सभामुख महोदय, म एउटा प्रश्न सोध्न आएको छु र प्रश्न सोध्छु, यो मेरो अधिकार हो र कर्णाली नेपालमा हो कि होइन यसको जवाफ चाहियो। सम्माननीय सभामुख महोदय, आज मन्त्रीहरू हेलिकप्टरमा सैर गर्दा कर्णालीमा नागरिक डुब्दाखेरि उद्धार गर्न नहुने, के कर्णालीका जनता यो देशका नागरिक हुने या होइनन्? यसको जवाफ सम्माननीय सभामुखले आज दिनुपर्छ। यो संसदमा रुलिङ गर्नुपर्छ। कर्णालीका नागरिकहरूले बाँच्न पाउने अधिकार छ या छैन? के कर्णालीका युवाहरू यो देशको भविष्य हुन् या होइनन्? के हामी कर्णालीमा जन्मनु हाम्रो अभिशाप हो? आज मैले बोलेको भाषा त्यही कर्णालीको सम्माननीय सभामुख महोदय, नेपालको सभ्यता त्यही कर्णालीको, हाम्रो कर्णालीले नेपाललाई सम्पत्ति दिएको छ सम्माननीय सभामुख महोदय, तर सधैँ विभेद मात्र भएको छ। म त्यही भएर सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, कर्णाली नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने विभेद किन हुन्छ? कर्णालीका जनता नेपाली हुन् भने विपदको बेला राज्य किन अनुपस्थित हुन्छ? सम्माननीय सभामुख महोदय, सरकारले यही संसदमा विपद व्यवस्थापनका लागि हेलिकप्टर सञ्चालन गर्ने, उद्धारमा प्राथमिकता भनेर ठुला गफ हान्यो। हामीले गफ सुन्यौँ र ताली फट्कायौँ सम्माननीय सभामुख महोदय, तर व्यवहारमा कर्णाली परेन, कर्णालीलाई देखिएन। आकाशमा मन्त्रीको हेलिकप्टर उडिरहँदा नदीमा नागरिकहरू डुबिरहेका थिए। सम्माननीय सभामुख महोदय, यो दृश्य केवल एउटा दुर्घटना होइन, राज्यको संवेदनहीनताको सबभन्दा ठुलो प्रमाण हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग स्पष्ट जवाफ माग्न चाहन्छु, कर्णालीका नागरिकको ज्यानको मूल्य आखिर कति हो सम्माननीय सभामुख महोदय, तोकिदिन पर्यो। हामीले भिख मागेका छैनौँ, फोन उठ्दैन। यहाँभन्दा अगाडि पनि डोल्पामा एकजना मान्छे दुर्घटना भए, गृहमन्त्रीले यहीँ आएर संसदमा बोल्नुभयो हेलिकप्टर राखिनेछ। उहाँको स्वकीय सचिव, उहाँको सल्लाहकार सबसँग कुरा गरियो। बेलुका 4 बजीसम्म हेलिकप्टर गएन। त्यसपछि हामीले पैसा तिरेर हेलिकप्टर पठायौँ, तर मान्छे ढिलो उद्धार गर्दाखेरि आज त्यो मान्छेको ज्यान गयो। सम्माननीय सभामुख, मजाक चलिरहेको छैन। त्यो भएर सम्माननीय सभामुख महोदय, सभामुख महोदयलाई विनम्र अनुरोध गर्छु, 10 औँला जोडेर बिन्ती अनुरोध गर्छौँ र यही संसदको रोस्टरमा अहिल्यैबाट अनुरोध गर्न चाहन्छु, सरकारलाई तत्काल रुलिङ गर्नुहोस्, घटनाको सत्य तथ्य सार्वजनिक गर्न, उद्धारमा भएको ढिलाइको जिम्मेवारी निर्धारण गर्न सम्माननीय सभामुख मार्फत म रुलिङको अपिल गर्न चाहन्छु र यही संसदबाट अहिले नै रुलिङ सरकारमाथि रुलिङ होस् भन्ने अपिल गर्छु। जय राष्ट्रवाद, जय नेपाल।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 9848442914।
मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।